Praise the Lord. प्रकाशको पुस्तकमा एफिससको मण्डलीहरू सँगसँगै अरू छवटा मण्डलीहरू पनि छ। अनि त्यो मण्डलीहरूलाई चाहिँ प्रभुले यसरी चिठी लेख्नुभयो कि आफ्नो परिचय दिनुभयो अनि मण्डलीको राम्रो पक्ष, नराम्रो पक्ष, सल्लाह र इनामको बारेमा बोल्नुभएको छ। अनि मैले एफिससको मण्डलीको बारेमा भन्दै गर्दाखेरि चाहिँ उसलाई चाहिँ पहिलो प्रेम चाहिँ तिमीले त्यागेका छौ भन्यो। यद्यपि मलाई नै थाहा छैन कि म परमेश्वरभित्र नै छु, मैले ख्रिस्टकै काम गरिरहेको छु, मैले ख्रिस्टकै महिमाको कामहरू गरिरहेको छु, मैले वचनै पढिरहेको छु र पनि मलाई थाहै छैन कि म चाहिँ पहिलो प्रेमलाई त्यागेको छु भनिकन। सो हामीले चाहिँ यो अगमबाणीको वचन चाहिँ पढ्नु अति नै जरुरी छ र अनि चेक गर्नु पनि पर्छ कि साँच्चीकै यो एफिससको मण्डलीले लेखेको हो, साँच्चीकै यो स्मुर्नाको मण्डलीलाई, पर्गाममको मण्डलीलाई लेखिएको हो, तरै पनि त्यो चाहिँ हामीमध्ये त्यो मण्डली लेखे पनि त्यो चाहिँ एउटा एउटा व्यक्तिलाई पनि लेखिएको हो। त्यसै कारणले गर्दा प्रभुले भन्नुभयो कि तिमीले चाहिँ पहिलो प्रेमलाई त्यागेका छौ, पश्चाताप गर भनेर। पश्चाताप, पहिलो प्रेम चाहिँ नहुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ म चाहिँ अलिकति होइन तर धेरै नै स्वार्थी भई पठाउँदो रहेछु। धेरै नै स्वार्थी, जुन चाहिँ यस्तो प्रकारको स्वार्थी हो जुन चाहिँ मेरो मात्रै होस् भन्ने एउटा प्रतिस्पर्धी हृदय, अरू चाहिँ माथि गएको नरुचाउने होइन, ऊ चाहिँ मेरो अधीनतामा हुनुपर्छ भन्ने होइन, उसको नराम्रो पक्षहरूलाई लिएर चाहिँ उसलाई ब्लेम गरिरहने होइन, हामी चाहिँ अभिलाषी बैगुने होइन, अरूलाई चाहिँ अगाडि गएको देख्न नसक्ने, अरूलाई राम्रो भएको हेर्न नसक्ने, हामी चाहिँ लोभी, स्वार्थी, मलाई मात्रै होस् भन्ने होइन, एकदमै त्यो पदप्रेमी त्यस्तो खालको हुँदो रहेछौँ। अनि हामीले एकअर्कालाई प्रेम गर्ने त्यो भातृप्रेम नै हामीबाट चाहिँ हराएर जाँदो रहेछ। त्यो भातृप्रेम जब पनि हामीमा हुँदैन अनि जब पनि हामी आफ्नै प्रेमले हामी अरूलाई चाहिँ प्रेम गर्नै सक्दैनौँ, किनभने हामी चाहिँ यस्तो छौँ कि हामी चाहिँ थोरै कुरा भए पनि नि हामी आफ्नै कुराहरूलाई मात्रै हेर्छौँ, तर हामीभित्र परमेश्वरको प्रेम छैन भने नि हामीभित्र चाहिँ एउटा छुट्याउने हृदय चाहिँ हामीभित्र आउँछ, पक्षपाती हृदय चाहिँ आउँछ। तर परमेश्वर चाहिँ त्यस्तो पक्षपाती हुनुहुन्न हो। कति बेला चाहिँ हामी त्यस्तो हुँदो रहेछौँ भन्दाखेरि चाहिँ परमेश्वरको प्रेम चाहिँ हामीभित्र हुँदैन हो त्यति बेला चाहिँ। अनि प्रभुले भन्नुभयो यदि कसैले मलाई प्रेम गर्छु भन्छ र आफ्नो भाइलाई घृणा गर्छ भने चाहिँ त्यो चाहिँ झुटो हो भनेर प्रभुले भन्नुभयो। अनि साँच्चै नै हामीले चाहिँ मान्छेलाई चाहिँ चिन्नुपर्छ कि उसको पात हेरेर होइन तर